ए एकछिन बोल्दैछु म यता बसेँ, तपाईँले हेर्नु काम। दाइ, क्रिकेटको अक्सनमा आउनु भएको छ होइन, यो अक्सन चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम एक्साइटिङ, मेरो फर the first time हो क्रिकेटको अक्सनमा एन्ड खुसी लाग्यो हेरेर प्लेयर्सहरू, अब नचिनेको प्लेयर्सहरू पनि देख्नु पाएँ। क्रिकेट त अब बच्चामा पनि मलाई मनपर्ने, खेलेको पनि, तर टियु ग्राउन्डमा गएर अहिलेसम्म क्रिकेट पनि हेरेको छुइनँ। बट म डेफिनेटली this year चाहिँ टाइम पाएँ भने I'm sure म गएर हेर्छु। अघि पारस दाईसँग पनि कुरा भयो, we will invite you भन्ने खालको कुरा भइरहेछ। सो रमाइलो लाग्यो मलाई अक्सन होइन। मैले अहिलेसम्म कुनै पनि अक्सन मैले फेस गरेको थिइनँ, क्रिकेटको अक्सनमा फर the first time आएँ, एकदम मलाई एक्साइटिङ लाग्यो।
दाइले धनगढीबाट चाहिँ फ्रेन्चाइज फुटबल खेल्नु भएको थियो, त्यो बेला मार्गी हुनुहुन्थ्यो तपाईँ, के उसबाट आउनुभयो, तर यसमा चाहिँ आइकोनिक प्लेयरबाट आउनुभयो।
आइकोनिक प्लेयर।
अनि अब एकैचोटि यहाँ तान्न आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ क्रिकेट र फुटबलमा अलिकति फरक के देख्नुभयो? सायद त्यो बेला त लाइभमा हेर्नुभयो होला तपाईँले, के फरक देख्नुभयो?
होइन, यस्तो भयो मलाई चाहिँ, अब मैले त्यतिखेर म एकैचोटि आइकोनिक प्लेयरबाट आएँ, मलाई त्यो अक्सनको बारेमा त्यति थाहा थिएन। तर मैले टिभीमा चाहिँ नर्मली इन्डियन प्रिमियर लिगहरूको होइन, आइपिएलहरूको पनि हेरिरहेको अक्सन भएर मलाई अलिकति नलेज चाहिँ थाहा थियो। तर यहाँ आएर मलाई चाहिँ कस्तो भयो भने ला अब त्यो ए क्याटेगोरीको तानु तानु हुँदो रहेछ होइन, तर सी नै सी आयो, तर पनि अब अनसोल्ड हुँदो रहेछ ए क्याटेगोरीको पनि। मलाई चाहिँ त्यो थाहा थिएन। म त ए क्याटेगोरीको हुने बित्तिकै सबैले फ्ल्याग रेन्ज गरेर उठाएर कम्पिटिसनमा जान्छ जस्तो भएको थियो, तर त्यस्तो हुँदैन रहेछ, ए क्याटेगोरीको पनि अनसोल्ड हुँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ अहिले चाहिँ अलिक थाहा भयो। तर फुटबलको मैले पहिला अक्सन मैले थाहा पाएको भए, मैले गरेको भए चाहिँ नर्मल हुन्थ्यो होला। तर यो क्रिकेट अक्सनमा आउँदाखेरि चाहिँ त्यो चिजहरू चाहिँ मलाई चाहिँ अलिकति न्युली लाग्यो भनौँ न, ए क्याटेगोरीको पनि अनसोल्ड हुन्छ भनेर चाहिँ।
पछिल्लो दुई सिजन इन्डियाबाट खेल्नुभयो, अहिले चाहिँ के गर्नु भएको छ अलिकति भन्न मिल्छ भने?
अहिले नथिङ, अहिले बिङ अ न्यू प्यारेन्ट्स होइन, अब बाबुहरूसँगै म टाइम स्पेन्ड गरिरहेको छु एन्ड फ्यामिलीहरूसँगै नै रमाइलो गरिरहेको छु। फ्री टाइममा ट्रेनिङ प्र्याक्टिस अब एभ्री डे नै गरिरहेको छु। सो त्यही हो अहिलेको न्यू भन्नुपर्दाखेरि, फ्यामिलीसँग जति सक्दो टाइम, पहिला पहिला जति बिजी थिएँ त्यो बिजी टाइम स्पेन्ड गर्नु नपाएको चाहिँ अहिले मैले पुरै फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाइरहेको छु। एन्ड मेरो daily as usual daily schedule practice छ, सेल्फ प्र्याक्टिस, that's it.
अहिले फुटबलमा चाहिँ तपाईँका फ्यानहरू टन्नै छन्, फुटबलको फ्यानलाई चाहिँ के भन्न चाहन्छ अहिलेको अवस्थामा?
Nothing, just keep loving us होइन, as you guys love us always होइन। तपाईँहरूले माया देखाइराख्नु भएको छ, फुटबलमा होस् चाहे क्रिकेटमा चाहे भलिबल, नेपालमा जति पनि स्पोर्ट्सलाई कति माया गर्नुहुन्छ, मलाई खुसी लाग्छ। अब अहिले यो म त क्रिकेटको अक्सनमा आएको भएर म really excited to cheer to all the team होइन, इन स्टेडियममा टियु ग्राउन्डमा गएर। सो अहिले अब सिजन फुटबलको छैन पनि, सो तपाईँहरू सबैलाई पनि जाउनुहोस् आफ्नो कर्णाली अब होइन, चितवन राइडर यहाँ देखेँ होइन, पोखरा, तपाईँहरूको आफ्नो आफ्नो सिटीको टिमलाई टियु ग्राउन्डमा गएर सपोर्ट गर्नुहोस् र इन्जोय गर्नुहोस्। त्यही हो। Wish you all the very best. मेरो त्यस्तो बेस्ट टिम भन्ने छैन होइन, सबै टिमलाई म अल the best भन्न चाहन्छु एन्ड इन्जोय गर्नुहोस्। यो जुन इभेन्ट एकदम राम्रो भइरहेछ नेपाली क्रिकेटमा होइन, यसले गर्दा प्लेयर्सहरूलाई पनि एउटा राम्रो इन्भाइरोमेन्ट बनाइ क्रिएट गरिदिएको छ र न्यू ट्यालेन्टहरू पनि यहाँबाट क्रिकेट नेसनल टिममा हामीले पाउन सक्छौँ। So I would like to wish you all the best to all the team. Thank you.
Okay, thank.